समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
चर्चित पत्रकार रबि लामिछ्यानेलाई आयो यस्तो भावुक पत्र। सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गरेर आयो यस्तो भावुक पत्र। पत्रकार रबि लामिछ्यानेलाई यतिखेर नेपालभरिमा सबैको साथ र समर्थन भइरहेको बेलामा यस्तो भावुक पत्र आएको छ, जुन आज त्यो पत्रलाई मैले साभार गरेर तपाईँ समक्ष पुर्याउँदैछु। ध्यान दिएर सुन्नुहोला। यो पत्र पढिसकेपछि अथवा यो पत्र सुनिसकेपछि तपाईँहरू सबैको मन, धड्कन, मुटु, मस्तिष्क सबै हल्लिनेछ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हेमेशको तर्फबाट। मिति 2076 4 महिना 31 गते पत्रकार रबि लामिछ्यानेलाई आयो यस्तो भावुक पत्र। आदरणीय सम्पूर्ण नेपाली जनतामा म पत्रकार हिमेश नेउपानेको तर्फबाट नमस्कार टक्राउन चाहन्छु र पत्रकार रबि लामिछ्याने सरलाई पनि नमस्कार टक्राउन चाहन्छु। हामी सबैले तपाईँबाट ठुलो आश गरिरहेका छौँ। रबि सर, तपाईँ हाम्रो सबैको मन, मुटु, दिमाग, मस्तिष्क सबै ठाउँ रगतमा पनि यसरी कुर्लिरहनु भएको छ, जुन हामीले कहिले पनि तपाईँको गुण तिरेर तिर्न सक्दैनौँ। दुखी, पीडित र गरिबहरूको तपाईँ एउटा मसिहा हो। जसले दुःख पाइरहेको छ, जसले अन्यायमा परिरहेको छ, त्यसलाई न्याय दिलाउने तपाईँ न्यायमूर्ति हो। आज तपाईँ न्यायमूर्तिलाई यस्तो अवस्थामा देख्दा हाम्रो आँखाहरू रसाएका छन् अनि हाम्रो मस्तिष्कले एउटा कुरा मात्रै भनिरहेको छ, के रबि लामिछ्यानेको पनि यसमा हात छ या छैन? तर जे जस्तो भए पनि तपाईँ हामी सबैको एउटा मसिहा भएको कारणले गर्दा आज तपाईँलाई त्यो अवस्थाको दिन देख्न हामीले पक्कै पनि सकिरहेका छैनौँ। किन आज शालिग्राम पुडासैनीको मृत्यु भइसकेपछि तपाईँको नाम मुछियो? किन आज तपाईँको नामले हरेक ठाउँ चर्चा पाइरहेको छ? चर्चासँगै तपाईँको बारेमा नराम्रा भन्ने व्यक्तिहरूको पनि मनमुटु र साहस फुलिरहेको छ। तर उनीहरूको मनमुटु र साहस फुलेर मात्र केही पनि हुँदैन। सम्पूर्ण 3 करोड नेपालीहरूको साथ भने तपाईँसँग जहिले पनि छ। हामी तपाईँको अगाडि पछाडि हिँड्न तयार छौँ, किनकि हाम्रो मसिहालाई केही भयो भने हामी त्यसको मजाले आँखा तरेर हेरेर नाटक र रौतिहार मात्रै हेरेर बस्न सक्दैनौँ, किनकि तपाईँ हाम्रो मुटु हो। रबि सर, तपाईँ धेरै चिन्ता नलिनु, किनकि यस्ता सानातिना झिना मसिना कुराहरू हामीले जीवनमा भोग्नुपर्छ। तर एक हिसाबले भन्दा पत्रकार पुडासैनीको मृत्यु भइसकेपछि सबैभन्दा ज्यानभन्दा ठुलो कुरो अरू केही पनि हुन सक्दैन। सायद त्यो परिवारमा कति चोट पुगेको होला। एउटा श्रीमतीले आफ्नो श्रीमान गुमाएकी छ, एउटा परिवारले आफ्नो सन्तान गुमाएको छ। त्योभन्दा पीडा एउटा परिवारको लागि अरू केही पनि छैन होला। तर आज तपाईँलाई त्यहाँभित्र लगेर सोधपुछको लागि लगिरहँदा सायद हामी सम्पूर्ण नेपालीहरूले एउटै आवाज लगाइरहेका छौँ, रबि जिन्दाबाद, रबि हाई हाई। साँच्चीकै हामीलाई पनि गर्व छ तपाईँको नाम लिनमा, तर कतिपय कुराहरू यस्ता पनि आउँछन् जुन हाई हाई गरिरहँदा भोलि बिहान त्यसको नकारात्मक असर त पर्दैन। एक हिसाबले आज हामी सम्पूर्णले एउटा बुझ्ने दिन आएको छ। साँच्चीकै तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, तर राम्रो काम गर्नेले मात्र सदैव सबैको हितकार मात्र चाहँदैन भन्ने कुरा पनि अहिलेसम्म थाहा छैन। एक हिसाबले हेर्दा हामीले तपाईँलाई जुन मसिहाको रूपमा लिइरहेका छौँ, त्यस्तै हिसाबमा अर्को तर्फबाट एउटा कानुनले तपाईँलाई सोधपुछ गर्दा हामीलाई अलिकति दुःख मात्र लागेको हो, तर कानुनले आफ्नो कानुन बमोजिम कारवाही गर्न पाउनुपर्छ। हामी सबैको एउटै सोच हो। रबि सर, आज जुन अवस्थामा तपाईँलाई हिजो मात्र प्रहरीले पक्राउ गरेर लगिसक्यो सोधपुछका लागि भनिरहँदा हामी सबै तर्स्यौँ। हाम्रो मनमा शङ्का र उपशङ्काका शब्दहरू एकाएक जङ्गिन थाले। तर के गर्नु, समय र परिस्थितिको कारणले आज त्यो दिन भोग्नु परिरहेको छ हजुरले। साँच्चीकै आज पुडासैनीको मृत्युको कारणले देशव्यापी रूपमा चर्चा कमाइरहेको बेलामा तपाईँको नाममा पनि थोरै कता कता अपशब्द लागिरहेका छन् जस्तो लाग्छ मलाई। तर रबि लामिछ्याने सर, तपाईँले चिन्ता गर्नु पर्दैन। यदि हजुरले गल्ती गर्नुभएको छैन भने सम्पूर्ण 3 करोड नेपाली तपाईँको पक्षमा उठ्नेछन् अनि तपाईँको पक्षमा लड्नेछन्। सायद नेपालको कानुनमा पनि यस्तो व्यवस्था छैन होला जो निर्दोष छ उसलाई दोषी करार गर्नुपर्छ भनेर। यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँको हामी समर्थन गरिरहनेछौँ। मैले भन्न खोजेको यो मात्र होइन कि यदि तपाईँले दोष गर्नुभएको छ भने तपाईँ हामी सम्पूर्णलाई जसले दोष गरेको छ त्यसलाई कानुन बमोजिम कारबाही हुन जरुरी छ जस्तो लाग्छ। तर तपाईँले एउटा समाजमा भएको घटना, भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढाइरहँदा तपाईँलाई आज त्यो एउटा लान्छना लाग्छ भने त्यसको हामी तमासा हेरेर बस्न सक्दैनौँ, किनभने भोलिको पिँढीले तपाईँबाट धेरै कुराहरू सिक्न छ। आज रबि लामिछ्नेलाई चितवन प्रहरीले गिरफ्तार गर्यो भन्दा हामी एकोग्र भयौँ। के रबि लामिछ्ने सरले पनि गल्ती गर्नुभएको छ त? यो मेरो मात्र शङ्का होइन, हजारौँ लाखौँ करोडौँ नेपालीहरूको मनमा यो पनि जागिसकेको छ। तर एक हिसाबले हेर्दाखेरि हजुरले गल्ती गर्नुभएको छैन जस्तो लाग्छ, किनकि हजुरले सम्पूर्ण दुखी गरिबको भ्रष्टाचार विरुद्धको अभियान जसले देश टुक्राउन खोजेको छ त्यसको विरुद्धमा आवाज बोलेर अगाडि बढिरहँदा यस्तो लाग्दैन कि हजुरले कसैको ज्यान लिनु सक्नुहुन्छ भनेर। तर हिजोको दिनमा जे जति भए पनि आजको दिनमा धेरै फरक भइसकेको छ। मान्छे अगाडि बढ्न खोज्छ भने खुट्टा तान्नेको भिर लहरो लागेर आउँछ हाम्रो देशमा। यदि कसैले गरिबहरूको लागि दुखीहरूको लागि आवाज उठाउँछ भने त्यसको आवाज दबाउनलाई सयौँ हातहरू अगाडि बढ्छन्, किनकि समाज नै यस्तै भइसकेको छ। समाज मात्र होइन, देश नै यस्तै भइसकेको छ। मैले सुनेको छु तपाईँलाई अझै पनि 5 दिनसम्म सोधपुछका लागि जेलमा राखिने भन्ने कुरा सुन्दा अझै म आत्तिएँ। तर आत्तिएर मात्रै हुनेवाला केही पनि छैन। नेपालको कानुन र संविधानमा जे उल्लेख गरिएको छ त्यो हुनपर्छ। सोधपुछको लागि तपाईँले जे देख्नु भएको छ, जे जान्नु भएको छ त्यो सम्पूर्ण खुलेर बताउनुहोला, किनकि ज्यान गुमेको छ। एउटा व्यक्तिको ज्यान गुमिसकेपछि त्योभन्दा ठुलो हत्या र हिंसा अरू केही पनि हुन सक्दैन। तर आज तपाईँको समक्षमा, तपाईँको प्रत्यक्ष रूपमा हामी सम्पूर्ण नेपालीहरू लागि परिरहेका छौँ, किनकि हाम्रो रबि सर जिन्दाबाद, हाम्रो रबि सर स्वच्छ मनको व्यक्ति हुनुहुन्छ अनि हाम्रो रबि सर हामी सबैको मसिया हुनुहुन्छ। हिजोको दिनमा कसले के गर्यो त्यो हामीलाई थाहा छैन, तर आजको दिनमा यो हत्याकाण्डमा रबि सरको नाम जोडिँदा हामीलाई दुःख लागेको छ। र भोलिको दिनमा यो पनि हेर्न चाहन्छौँ कि यसको पछाडि तपाईँ अथवा तपाईँको कुनै पनि हात भएको, संलग्नता भएको कुरा हामीले सुन्न नपरोस्, किनकि हामी सम्पूर्ण नेपाली 3 करोड नेपालीको आश भरोसा अनि सबै थोक तपाईँमामै सीमित भएको छ। रबि सर हाम्रो लागि महान हुनुहुन्छ। आजको यो दिन आइपुग्दा पनि हामी सबैले कसैले पनि सोच्न सकेका छैनौँ। एकाएक हिजो भर्खर न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँगको कार्यक्रममा तपाईँ नबसेको कुर्सी देख्दा हामी सबैको मन रोएको छ। तपाईँको आवाज गुन्जिनु पर्ने ठाउँमा एउटा ब्याकग्राउन्ड म्युजिक मात्रै बजेर हामी सबैलाई अस्वस्थता बनाएको छ। त्यो कुर्सीमा तपाईँ बसेर जनतासँग सिधा कुरा तपाईँलाई लाइभ प्रत्यक्ष गर्दैछौँ भनेर सुन्ने हामी सबैलाई रहर थियो, तर हिजोको एपिसोड हामीले हेर्न सकेनौँ, किनकि हजुर अलिकति अप्ठ्यारोमा पर्नु भएको छ। खास कुरो के पो त्यो मलाई थाहा छैन, तर तपाईँ एउटा पत्रकार, म पनि एउटा पत्रकार। पत्रकारले पत्रकारको सहयोग र सहायता गर्नुपर्छ भन्ने हेतुका साथ आज मैले मेरो मनमा लागेका सम्पूर्ण कुराहरू तपाईँ समक्ष प्रस्तुत गर्दैछु। यो सम्पूर्ण कुराहरू 3 करोड नेपालीले हेर्नुहुनेछ अनि हेरिसकेपछि मेरो भनाइप्रति तपाईँले जे भन्न मन लागेको छ, यदि मलाई नराम्रो नै भन्न मन लागेको छ भने नराम्रो नै भन्नुहोला, यदि मलाई राम्रो नै भन्न मन लागेको छ भने, यदि मलाई राम्रो नै भन्न मन लागेको छ भने राम्रो नै भन्नुहोला। तर हिजोको दिनमा के थियो त्यो हामीलाई थाहा छैन। आजको दिनमा हामी सबै नेपाली जनताको एउटै नाम रबि लामिछ्ने, उहाँप्रति हाम्रो उच्च सम्मान छ अनि उच्च दृढ विश्वास पनि छ। उहाँले भोलिको नेपालको ऐना फेरिनुहुनेछ भन्ने हामीलाई आश पनि छ। भोलिको दिनमा, हिजोको दिनमा नेपाल कस्तो थियो र आजको दिनमा यस्तो भयो, कसको कारण भन्दा रबि लामिछ्नेको कारण भनेर हामी गर्वका साथ भन्न पाऊँ। तपाईँको साथ समर्थन हामीले सदैव गर्नेछौँ, किनकि तपाईँ हाम्रो मसिया हो, तपाईँ हाम्रो गुरु हो। तपाईँबाट हामीले धेरै कुरा सिक्नु छ। जिन्दगीमा दुःख सङ्घर्ष भन्ने कुरा सबैकोमा भइरहन्छ। यस्ता सानातिना कुराले तपाईँको आफ्नो मन र मस्तिष्क, मन विश्वासमा कहिले पनि आघात नपुगोस्। तपाईँले आफ्नो दृढ विश्वास जुन लिएर अगाडि बढ्नु भएको छ त्यसमा आघात नपुगोस्, किनकि हामी चाहँदैनौँ रबि लामिछ्ने टुक्रिएको, अनि हामी चाहँदैनौँ रबि लामिछ्ने मनमा पीडा लिएर अगाडि बढेको, अनि हामी चाहँदैनौँ रबि लामिछ्नेको नाम बदनाम भएको। हामी चाहन्छौँ त एउटा कुरा मात्रै, रबि लामिछ्ने जिन्दाबाद। सम्पूर्ण 3 करोड नेपालीको एउटै नाम रबि लामिछ्ने, रबि लामिछ्ने। यी सम्पूर्ण कुरा गरिरहँदा अझै पनि चोट लागेको छ मलाई। 5 दिनसम्म तपाईँलाई प्रहरीको कस्टडीमा राखेर सोधपुछ गरिनुपर्छ भनेर न्युज सुनिसकेपछि अझै हामी आत्तिएका छौँ। तपाईँको समर्थन हामीमा छँदैछ। हामी सम्पूर्ण नेपाली 3 करोड नेपालीले तपाईँको साथ समर्थन गरिरहनेछौँ। तपाईँ अडिग भएर अगाडि बढ्नुहोस्। यदि तपाईँले गल्ती गर्नुभएको छैन भने हामी सम्पूर्ण नेपाली तपाईँको साथमा छौँ। मलाई लाग्छ, मलाई मात्र होइन, हामी सम्पूर्ण नेपालीलाई लाग्छ तपाईँले कुनै गल्ती गर्नुभएको छैन, तपाईँबाट कुनै भुल भएको पनि छैन।
सायद यस्ता यावत कुराहरू सबैको मनमा उब्जिरहेको छ। आजको यो दिन आइसक्दा पनि रबि लामिछ्ने सरलाई यस्तो अवस्थामा देख्नुपर्छ भनेर हामी कसैले पनि चिताएका थिएनौँ। यतिखेर जे नहुनु थियो त्यो भएको छ, तर भोलिको दिनमा सबै कुरा सत्य भएर बाहिर आउनेछ अनि दोषीलाई कारबाही पक्कै पनि हुनेछ। आज यो पत्र म लेख्न बाध्य भएँ, यो कारण कि हाम्रो सबैको एउटा मन मुटुको धड्कन रबि लामिछ्नेलाई प्रहरीले सोधपुछका लागि लगियो, त्यो पनि शालिग्राम पुडासैनीको हत्याकाण्डको आरोपमा भनेर भन्दा हामी सबै दुखी भएका छौँ। हामीले कहिले पनि यो सोचेका छैनौँ कि तपाईँले गल्ती गर्नुभएको छ। हामी यो मात्रै भन्न चाहन्छौँ, सबै सम्पूर्ण नेपालीहरूको तर्फबाट यो भन्न चाहन्छु कि म यदि गल्ती गर्ने मान्छेले सजाय भोग्नुपर्छ, यदि गल्ती गरेको छैन भने कानुनको जुन नियतमा संविधानको अनुसार कानुनको तर्जुमा गरिएको छ त्यही अनुसार सजाय भोग्नुपर्छ। यो होइन कि सदैव तपाईँले मात्रै नामको पछाडि सबै लागेर तपाईँको नामको विरोध गरिरहेका छन्। यो होइन कि तपाईँको नाम बदनाम गर्नलाई धेरै षड्यन्त्र रचिएको छ। भोलिको दिनमा जे जस्तो भए पनि रबि लामिछ्ने सर हाम्रो लागि सदैव हाम्रो मसिहा भएर अगाडि बढ्नुहुनेछ अनि सम्पूर्ण 3 करोड नेपालीहरूको लागि तपाईँ एउटा बुलन्द आवाज भएर अगाडि बढ्नुहुनेछ। आज मैले जे मनमा लागेको छ त्यही लेखेर यो वाचन गरेको छु। मेरो भनाइप्रति तपाईँले समर्थन गर्नुपर्छ भनेर भन्दिनँ म। यदि तपाईँलाई असमर्थन जनाएको हुनुहुन्छ भने तपाईँले असमर्थन जनाउन पनि सक्नुहुन्छ, तर हामीले यो चाहँदैनौँ कि हाम्रो रबि लामिछ्ने सरलाई कसैले पनि आँखा नउठाओस्, हाम्रो रबि लामिछ्ने सरलाई कसैले पनि औँला नउठाओस्। सम्पूर्ण 3 करोड नेपालीको एउटै आवाज, रबि लामिछ्ने, रबि लामिछ्ने, रबि लामिछ्ने। नमस्कार। आज म यो पत्र पढिरहेको छु। मलाई कतिपय कुराहरूमा आफूलाई पनि विश्वास लागेको छैन। रबि लामिछ्ने सरलाई आज यो अवस्थामा देख्नु परेको छ। हामी सम्पूर्ण नेपालीहरूको एउटै चाहना, रबि लामिछ्ने सरलाई छिटोभन्दा छिटो रिहाई गरेर सिधा कुरा जनतासँगको कार्यक्रमको स्टुडियोमा देख्न पाऊँ अनि भेट्न पाऊँ अनि उहाँले बोलेका शब्दहरूका वाचनहरू हामीले सुन्न पाऊँ। मैले जे जस्तो लेखेँ, यदि मैले गल्ती लेखेको छु भने म सम्पूर्ण नेपाली जनमानसहरूबाट माफी माग्न चाहन्छु। यदि मैले सच्चा नै लेखेको छु भने तपाईँले यो न्युजलाई लाइक, सेयर, कमेन्ट गरेर संसारभर 3 करोड नेपालीहरूको माझमा पुर्याइदिनुहुन्छ भन्ने आशा र विश्वास गरेको छु। यस्तै ताजा अपडेट हेर्नुको लागि तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश। नमस्कार।